दर्शकबिन, यतिखेर अब बुहारीमा चाहिँ रामले एउटा नयाँ कदम फेरि चाल्ने बेला आएको छ। उनको असली रूप अर्को जुन छ त्योभन्दा बाहेकको अर्को जुन रूप धारण गरेर उनले चाहिँ सबको अब नराम्रो गरिरहेका मान्छेहरूलाई राम्रोमा ल्याइरहेका छन्, त्यही रूप चाहिँ धारण गर्ने बेला आएको छ। किनभने अब उता आफ्नो कान्छी श्रीमती चाहिँ घरमा आउन चाहिरहेकी छिन्, तर दुर्गा आमाले चाहिँ उनलाई घर आउन दिइरहेकी छैनन्। किनभने उनी झोला बोकेर जुन घर आउन खोजिन् त्यतिखेर चाहिँ दुर्गा आमाले लगेर उनलाई कोठाभित्रै लगेर थुनिदिन्। उनको बिहे चाहिँ विक्कीसँग गर्ने भनेर चाहिँ फिक्स भइसकेको भन्दै उनले चाहिँ घर आउन दिइरहेकी छैनन्। जबकि रामले चाहिँ उनको दाइलाई मारेकै थिएन, त्यो सब सत्य प्रमाणहरू रामले चाहिँ लगेर बुझाइसकेपछि उनले घर फर्किने क्रममा मुनालाई चाहिँ अब तिम्रो घरमा यो अझै पनि मैले लगाइदिएको सिउँदो चाहिँ सिउँदोमा रहन्जेलसम्म मेरो घरको ढोका चाहिँ बन्द हुने छैन भनी फर्किसकेका थिइन्। त्यही कारणले गर्दा मुना अब विक्कीसँग बिहे नगर्ने भइसकेकी छिन्। किनभने विक्कीसँग बिहे गर्नको लागि चाहिँ उनलाई एउटा चाहिँ छुट्टै किसिमको भनौँ न एउटा चाहिँ खेलमा पारिएको थियो। एउटा नयाँ खेल खेलेर आमा र विक्कीले एउटा नयाँ खेल खेलेर चाहिँ उनलाई चाहिँ आफ्नो जालमा पारेका थिए। अनि रामसँग बदला लिनको लागि भनेर अनि आफ्नो दाइ मरेको भनेर चाहिँ उनलाई अब चाहिँ एउटा खेलमा पारेर चाहिँ उनीहरूले परिबन्धमा पारेर चाहिँ आफ्नो हातमा लिएका थिए। तेरो पेटमा बच्चा छ, यस्तो चाहिँ विक्कीको बच्चा हो भनेर, तर उनको पेटमा चाहिँ बच्चा नभएको कुरा चाहिँ रामले भनिसकेका छन्। किनभने डाक्टर किनेर चाहिँ त्यो रिपोर्ट तयार पारिएको भनेका छन्। यता गाउँमा पनि कमलाले चाहिँ पनि मुनालाई ल्याउनु पर्छ भनेर चाहिँ भनिरहेकी छिन्। अनि राम पनि गाउँका मान्छेहरूसँग सल्लाह गरिरहेका छन्, तर गाउँलेले भने चाहिँ त्यस्तो मान्छेलाई ल्याउनु हुँदैन, गाउँमा धेरैलाई दुःख दिएकी थिइन् नि त पहिला मुनाले चाहिँ आमा र विक्कीको उक्साटमा लागेर चाहिँ गाउँमा धेरैलाई दुःख दिएको भएर ल्याउन मानिरहेका छैनन्। अनि राम चाहिँ सरसल्लाहको लागि गएका छन्। अनि मुनालाई लिन भनेर कमला नि गएकी छिन्, तर अब दुर्गाआमाले पठाउँदै पठाउँदिनन्। किनभने दुर्गाआमाको हेपाई र त्यही हेपाई सहनको लागि चाहिँ त्यहाँ कमला पनि पुगिन्। रामले नजा नजा भन्दा भन्दै पनि, नजाऊ भन्दा भन्दै पनि, रोक्दा रोक्दै पनि उनी गइन्, तर त्यहाँबाट उनले पनि ल्याउन सकेकी छैनन्। अनि अब चाहिँ मुनाले चाहिँ भाग्ने निर्णय गरेकी छिन् र राति भाउजूले चाहिँ उनलाई भगाएकी छिन्। तर पनि अब भगाएको कारण सब अब थाहा भइसकेपछि यो जाने त्यहीँ रामकाम हो भनेर चाहिँ थाहा भइसकेपछि त अब दुर्गाआमा पनि आउने भइन्। विक्कीलाई लिएर चाहिँ लिन आएकी छिन्। एउटा कथामा के चाहिँ ट्विस्ट छ भने अब त्यो जबकि मुनालाई चाहिँ झुक्क्याएर चाहिँ छलेर चाहिँ उनको इङ्गेजमेन्ट अथवा टिकाटालो चाहिँ भइसकेको थियो, त्यो कुरा चाहिँ रामलाई थाहा छैन। तर रामको घर आएर चाहिँ जब दुर्गा आमाले त्यसो भनेपछि मुनाले सबै बेली विस्तार लगाउँछिन् र अनि त्यहाँबाट मुनालाई लिएर जान्छन्। अनि तर रामले पनि रोक्ने प्रयास गरिरहेका छैनन्, किनभने यो कुराहरू अहिले नै गर्नु, हतारमा गर्नु भनेको चाहिँ अब अलिक के त गाउँलेले नमानिरहेको, गाउँका सबैलाई राखेर चाहिँ एउटा भेला गरेर चाहिँ अनि सबसँग सरसल्लाह लिएर ल्याउने भनिरहेका छन्। अब आउँदा चाहिँ अब दुर्गा आमाले उनलाई फर्काएर लगिसकेकी छिन् रामकै अगाडिबाट। अब रामले पनि आफ्नो नयाँ रूप चाहिँ देखाउने बेला आइसकेको छ। अब उनले पनि आफ्नो नयाँ रूप देखाएर उनले चाहिँ अब आफ्नी कान्छी श्रीमती जुन चाहिँ बिहा गरेर ल्याएका छन्, झ्याइँ झ्याइँ नै बिहा गरेर ल्याएका छन्, उनलाई चाहिँ अब घर लिएर आउँछन्। किनभने अब उनकी श्रीमती भएको कारणले उनले आफ्नो ढोका खुल्लै छ भनिसकेका छन्। अब सब बेली विस्तार सुनिसकेका छन्। आमा र विक्कीको उक्साहटमा लागेर यो सब गरेको भन्ने कुरा नि उनलाई सबै थाहा छ। त्यही भएर अब चाहिँ रामले नयाँ रूप धारण गरेर चाहिँ आफ्नो कान्छी श्रीमतीलाई चाहिँ घर ल्याउने प्रयास गर्नेछन्। अब आउने भागहरूमा चाहिँ हामी क्रमिक रूपमा कस्तो कस्तो हुँदै जानेछ हेर्ने नै छौँ। अहिलेलाई भने भिडियो यति नै हुन्छ। मेरो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्दै जोडिनु होला।